आएछन्। उनका विश्वासमा मलाई त्यहाँ लछारेर ल्यायो यो बानरले भनेर टाउको छोडेर मन्दोदरी रुँदै रुँदै आइरहेछन्। उनले तान्दै तान्दै लिएर आएर आफ्नो टोली रावणका छेउमा ल्याएर नारायण बिजत गरिदियो। ती मन्दोदरी नाङ्गी भइन्, हे प्रभु, हे पतिदेव, आज काननको हजुरको इज्जत गयो, मैले इज्जत धान्न सकिनँ भनेर मन्दोदरी नारायण धारी। अनिखेरि मन्दोदरी रोएको देखेर सहन सकेन। अब जेसुकै होस् मर्न निको बरु, अब यो ध्यान छोडिदिन्छु भनेर कटाइबारी दैवारीको रावणले ध्यान छोडेर आएर अङ्गदलाई नारायण हानो मुडीले। अब होमनाश भयो, रावण त्यहाँबाट उठ्यो। अब होमनाश भयो भनेर होमनाश गर्यो भनेर अङ्गद र हनुमान कटाइबारी रामबाट आए। अनिखेरि मन्दोदरी र रावण गर्न थाल्यो।
के भन्नुभयो फेरि?
हे रानी, यो ज्यान बाँच्नका लागि मैले यत्रो बेलासम्म त ध्यान नारायण चिन्ता नमान। हे बुढा, मलाई त त्यो जेठो छोरो इन्द्रजित मरे, साह्रै नै यो मुटुको प्रिय छ। कान्छो छोरो अङ्गद पनि मरो, जेठो छोरो पनि मरो, सारा दाजुभाइ इष्टमित्र साह्रै मरो। हजुरले नजानेर नारायण सीता हरिणाले। सीता यही लङ्कामा रहिरहिन् भने अझ के होला भन्ने थाहा छैन। अझ योभन्दा उल्टा उद्घाटन हुन्छ, उल्टा पल्टा।
कहिले हुन्छ भाइ?
हे महाराज नारायण, सीता सुम्पिदेऊ।
सन्त